पर्यटकीय पोखरा निर्माण गर्ने दीर्घकालीन सोच र लक्ष्यका साथ पोखरा महानगरपालिका अगाडि बढिरहेको छ। पोखरालाई सबै दृष्टिकोणले सम्पन्न र समृद्ध बनाउने सङ्कल्पसहित हामी सबै जनप्रतिनिधिहरू क्रियाशील छौँ। आन्तरिक र बाह्य गरी 20 लाख पर्यटकहरू पोखरा भित्र्याउने लक्ष्यका साथ हामीले सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेका छौँ। वर्षभरि पोखरा आउने पर्यटकहरूलाई विभिन्न किसिमका सुविधासहितका प्याकेजहरू सार्वजनिक गरिरहेका छौँ। पोखरा भ्रमण वर्ष 2025का क्रममा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने, अन्तर्राष्ट्रिय बजारमा पोखराको व्यापक प्रचार प्रसार गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका आधारमा सञ्चालन गर्ने विशेष अभियानहरूमा हामी पहल गरिरहेका छौँ। संसारभर रहेका गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्दै पोखरा भ्रमणका लागि अन्तर्राष्ट्रिय समुदायलाई आमन्त्रण गर्ने लगायतका कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। प्राकृतिक, सांस्कृतिक र साहसिक नेचर, कल्चर र एडभेन्चर क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष चैत 4 गते नेपालको पर्यटन राजधानी घोषणा गरिएको छ। पोखरेली जनताको सपना, अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान, प्रतिष्ठा र समृद्धिको अभियानमा यसले नयाँ आयाम थपेको छ। विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटन राजधानी घोषणा भइसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा थप लोकप्रिय हुनुका साथै विकास साझेदारहरूको समेत प्राथमिकतामा परेको छ।
भौतिक विकासमा भागदौड गरिरहेको नेपाल मात्रै होइन, पुरा मानव सभ्यतालाई हामीले आध्यात्मिक मार्गमा ल्याउनु पर्नेछ। मानिसले नरम र तातो लुगा लगाउनु, मिठो र मसिनो खानु मात्रै सुखको प्राप्ति होइन, ह्याप्पिनेसको इन्डिकेटर होइन। त्यसका लागि आत्मसन्तोष चाहिन्छ, मनको शान्ति चाहिन्छ। त्यो हाम्रो दिव्य ज्ञानले दिन सक्छ, दिव्य दर्शनले दिन सक्छ, हाम्रो धर्म र संस्कृतिको साधना छ, त्यो साधना दिन सक्छ। त्यो कुराको नेतृत्व पनि पुरा नेपालले गर्नुपर्नेछ, विश्वलाई नै त्यतापट्टि आकर्षित गर्नुपर्नेछ। त्यसो हुनासाथै विश्व शान्ति युएनले प्रारम्भ गर्ने, युएनले दिने सन्देश विश्व शान्तिको एउटा औपचारिक माध्यम हुन सक्छ, सन्देश हुन सक्छ भने हामीले दिने शान्तिको सन्देश दर्शनको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, आस्थाको दृष्टिकोणले, विश्वासको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। नेपालले त्यो बाटो पहिल्याउनु पर्छ, त्यो बाटोमा सारा संसारलाई आकर्षित गर्नुपर्छ। हाम्रा यी धामहरूले यस्तै बाटो देखाउन सकुन्, दिशाबोध गर्न सकुन्, यही कुराको शुभकामना दिँदै आज हामी सबै गौरवान्वित भएका छौँ, हामी सबै बधाईको पात्र भएका छौँ। आज सुरुवात भएको सारङकोट धामले नेपालको धार्मिक, सांस्कृतिक, प्राकृतिक विकासमा, प्रकृतिबाट हामीले लिने लाभमा, पर्यटनबाट लिने लाभमा हामी उचाइ प्राप्त गर्नेछौँ, सफलता प्राप्त गर्नेछौँ। हाम्रो भविष्य, हाम्रा भावी सन्ततिको भविष्य, युवा पुस्ताको भविष्यलाई सुरक्षित गर्नेछौँ। युवाहरूलाई नेपालभित्रै बसेर केही गर्न सकिन्छ भन्ने विश्वास आर्जन गर्दै अगाडि बढ्न सक्नेछौँ। यसले देशको अर्थतन्त्रमा पनि टेवा पुर्याउनेछ, स्वरोजगारीमा पनि टेवा पुर्याउनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
गत वर्ष चैत्र 4 गते पोखरा महानगरपालिका लगायत पालिकाहरूको सिफारिसमा गण्डकी प्रदेश सरकारले निर्णय गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेको कुरा यहाँहरू सबैलाई विदितै छ। जनताबाट अनुमोदन भइसकेको र सर्वस्वीकार्य नेपालको पर्यटकीय राजधानी पोखरालाई आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर सबैले स्वीकार गर्दै यसको पर्यटन विकासलाई अगाडि बढाउनु नै हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ।
सारङकोट, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका आँखै अगाडि झैँ देखिने हिमशृङ्खला हेर्न मात्र होइन, सूर्योदय र सूर्यास्तको सुन्दर दृश्यावलोकनका लागि पनि एकपटक आउनै पर्ने ठाउँ हो। ताल तलैया कतै लुक्दै कतै फुक्दै र गल्छी बनेर बगेको सेती, पोखरा बजार र समग्रमा उपत्यका बान्कीको बृहत पोखरा एकै झलकमा हेर्न यो ठाउँ स्वदेशी तथा विदेशी पर्यटकको लागि रोजाइमा परेको छ। यस्तो ठाउँमा बनेका यी संरचना सँगैको धार्मिक पर्यटन महाउत्सवले यस क्षेत्रको समृद्धिसहित दिगो पर्यटन विकासमा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। तालतलैया हिमशृङ्खला, गुफा मन्दिर, धार्मिक ऐतिहासिक स्थल, सेती नदी लगायत अपार प्राकृतिक, धार्मिक, सांस्कृतिक र सामाजिक जनजीवनको सङ्गम पोखरामा पर्यटकीय पूर्वाधार र संरचनाहरूको विकास भइरहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले यसलाई सिधै विश्वसँग जोडेको छ। जाउँ है पोखरा लगायतका पर्यटन प्रवर्धन अभियान मात्र होइन, यहाँ हुने मेला महोत्सव र साहसिक गतिविधिले यो विश्वकै एउटा घुम्नै पर्ने ठाउँका रूपमा विकास हुँदै आएको हो। पोखरालाई अझै आधुनिक, विकसित र सुविधा सम्पन्न बनाउँदै लैजान नीति निर्माता, तिनै तहका सरकार, पर्यटन उद्यमी, व्यवसायी र यहाँका बासिन्दा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देखिरहेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउन स्थानीय, प्रदेश र सङ्घ सरकारले उपयुक्त नीति, नियम र कानुन निर्माण गरेर प्रोत्साहन गरिदिनुपर्छ। जनताको लामो सङ्घर्ष र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। युवा जनशक्तिको पलायन मुलुकका लागि ठुलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ। पोखरा सहित समग्र गण्डकी प्रदेश र अन्ततः मुलुकको पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।